दाङको राप्ती गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत बजेट तथा कार्यक्रम बहुमतले पारित भएको छ। दोस्रो गाउँसभाको पाँचौं अधिवेशनको दोस्रो बैठकमा पालिकाकी उपाध्यक्ष कमलापति चौधरीले प्रस्तुत गर्नुभएको उक्त बजेट तथा कार्यक्रम सोमबार बसेको सभाको तेस्रो बैठकले संशोधन सहित बहुमतले पारित गरेको पालिकाका प्रवक्ता पहलमान चौधरीले जानकारी दिनुभएको छ। गत असार 9 गते प्रस्तुत गरिएको उक्त बजेट तथा कार्यक्रम छलफल तथा अध्ययनको लागि सभाका सदस्यहरूले समय माग गरेपछि असार 17 गते अर्थात् आजको लागि बोलाइएको थियो। गाउँपालिकाले समृद्ध राप्ती, सुखी र खुसी राप्तीवासी भन्ने मूलनाराका साथ शिक्षा, स्वास्थ्य, कृषि, उद्यमशीलतालाई जोड दिँदै 68,59,74,000 बराबरको बजेट प्रस्तुत गरेको छ। यसैबीच गाउँसभाले सभाका सदस्य रिमबहादुर सुनार मगरले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2081 सर्वसम्मत रूपमा पारित भएको प्रवक्ता चौधरीले जानकारी दिनुभएको छ। गाउँसभाको अर्को बैठक पुनः आगामी असार 23 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। दाङको राजपुर गाउँपालिकाले गाउँ युवा परिषद कार्यविधि तयार पारेको छ। तर यो कार्यविधि अनुसार युवाहरूलाई सम्मान, अवसर र सहभागिता सुनिश्चित गर्न सकिएको छैन। गाउँ युवा परिषद गठन गर्ने भनेर कार्यविधि मात्रै बनेको छ। केही सदस्यहरू मात्रै नियुक्त गरिएको छ। राजपुर गाउँपालिकाले शिक्षा क्षेत्रमा प्राथमिकता दिएर लगानी गरेको छ, तर लगानी अनुसारको प्रतिफल प्राप्त हुन सकेको छैन। यसपालिको एसईई को नतिजा कमजोर आएपछि युवामा नकारात्मक प्रभाव परेको छ। विद्यालय तहमा भइरहेको पठनपाठन, विद्यार्थीको मनमस्तिष्क, अभिभावकको भूमिका लगायत सबै पक्षलाई केलाएर निचोडमा पुग्न आग्रह गरिएको छ। युवा परिषदको भूमिकालाई बढाउने गरी पालिकाले योजना निर्माण गरेर सघाउनु पर्ने गाउँ युवा परिषदका सदस्य अमरेश कुमार यादवले बताउनु भएको छ। राजपुर गाउँपालिका स्तरीय युवा सम्मेलन मार्फत युवा परिषदको भूमिका बढाउँदै हरेक क्षेत्रमा युवाको अर्थपूर्ण सहभागितालाई जोड दिएको छ। महिला तथा बालबालिका शाखाको आयोजना तथा राजपुर गाउँपालिका युवा परिषदको सह आयोजनामा युवा सम्मेलन भएको थियो। अब युवाको सहभागिता कहाँ र कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। युवाहरूको हकहितको संरक्षण र प्रबन्धन गर्दै युवाहरूको सशक्तिकरण, समग्र विकासका साथै पैरवी र वकालतमा युवाहरूको भूमिका बढाउने उद्देश्यले गाउँ युवा परिषद गठन गरिएको थियो। शिक्षाबाट समग्र विकासको परिकल्पना गरेर शिक्षा क्षेत्रमा लगानी गर्यौं। हामीले युवालाई सिपयुक्त दक्ष बनाउन रोज्यौं, तर यसमा युवाहरूको चासो थोरै देखियो। राजपुर गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले भन्नुभयो, युवाहरूमा ऊर्जा भर्न युवाहरूले नै अभियान चाल्नुपर्छ, हामी साथ दिन्छौं। त्यस्तै उपाध्यक्ष धनपति देवी यादवले युवाहरूको हरेक क्षेत्रमा सम्मान, सहभागिता र अवसरको सिर्जना गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। युवा देशका आधार हुन्। युवाहरूले सुनौलो भविष्यका लागि स्थानीय सरकारले सम्मान, अवसर र सहभागिताका लागि भूमिका खेल्नेछ। उपाध्यक्ष यादवले भनिन्, हामीले युवाहरूको क्षमता बढाउन चाहन्छौँ। स्वरोजगारमूलक सिपका लागि आवेदन निकाल्दा त्यसमा युवाको चासो देखिँदैन। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पाण्डेले युवाहरू समाजप्रति उत्तरदायित्व हुनुपर्ने बताउनु भएको छ। शिक्षा शाखा प्रमुख केशव लम्सालले युवाहरूले समाज रूपान्तरणका लागि सिर्जनाशील काम गर्न जरुरी रहेको बताउनु भएको छ। सम्मेलनको सहजीकरण महिला तथा बालबालिका शाखाका प्रतिनिधि दुर्गा प्रसाद यादवले गर्नुभएको थियो। दाङको तुलसीपुरमा रहेको मेट्रो कलेजमा कानून अध्ययनरत विद्यार्थीहरूले लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री रत्न खत्रीसँग अन्तर्क्रिया गरेका छन्। विद्यार्थीहरूले विभिन्न कानून सम्बन्ध विषयका साथै प्रदेश सरकारका कार्य, कर्तव्य र अधिकारका बारेमा छलफल गरेका हुन्। कार्यक्रममा बोल्दै मन्त्री खत्रीले कानूनको क्षेत्रमा धेरै सम्भावना रहेको बताउँदै कानूनका विद्यार्थीहरूले समाजलाई पनि कानूनी हिसाबले सुसूचित पार्नुपर्ने कुरामा जोड दिनुभएको थियो। संहिताको कार्यान्वयनसँगै देशभर कानूनको जनशक्ति आवश्यक परेको बताउँदै कतिपय सरकारहरूले कानूनको अभावमा काम गर्न नसकेको समेत बताउनु भएको छ। विद्यार्थीहरूलाई उत्प्रेरित गर्दै मन्त्री खत्रीले नेपालमा केही पनि भएन, केही राम्रो छैन भन्ने खालको भाष्य निर्माण हुँदै जानु दुखद भएको बताउनु भएको छ। त्यस्तै तुलसीपुर मेट्रो कलेजले प्राविधिक शिक्षाको क्षेत्रमा उल्लेखनीय कार्य गरेको बताउँदै मन्त्री खत्रीले यसलाई प्रदेश सरकारले नमुना कलेजका रूपमा स्थापना गर्ने समेत बताउनु भएको थियो। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले सबैको पहुँचमा प्राविधिक शिक्षा पुर्याउनका लागि स्थानीय सरकारको पहल कदमीमा कलेज स्थापना गरिएको भन्दै कलेजले विभिन्न खालका प्राविधिक कार्यक्रम सञ्चालनको तयारी गरिरहेको बताउनु भएको थियो। कार्यक्रमको सहजीकरण बसन्त अर्यालले गर्नुभएको थियो। अमृतपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालय परिसरमा वृक्षारोपण गरिएको छ। लायन्स क्लब अफ दाङ क्यापिटलको आयोजनामा वृक्षारोपण गरिएको हो। वातावरणीय सन्तुलन बिग्रिन नदिन तथा स्वच्छ वातावरण बनाउने उद्देश्यले उक्त परिसरमा वृक्षारोपण गरिएको हो। मानव र वृक्ष बीचको सम्बन्ध प्रगाढ रहेको र बाँचुन्जेल अक्सिजन प्राप्त गर्नको लागि पनि रुख बिरुवाको आवश्यक पर्ने भएकोले पनि बिरुवा रोपिएको क्लबका अध्यक्ष दीपक केसीले बताउनु भएको छ। विभिन्न प्रजातिका बिरुवाहरू शीतलचिनी, जामुन, मसला, बकाइनो, चिउरी, विजयसाल, टिक, जामुना, धुपी लगायत 4 दर्जन बढी बिरुवाहरू रोपिएको छ। रोपिएको बिरुवाहरूलाई संरक्षण गर्न क्लबले निरन्तरता दिने सचिव प्रकाश भूषालले बताउनु भएको छ। कार्यक्रममा कार्यालय प्रमुख सुशील काफले, वन डिभिजन कार्यालयका तुलसीराम काफले लगायतको वृक्षारोपणले सामाजिक, आर्थिक र वातावरणीय फाइदाहरू पुर्याउने बताउनु भएको छ। क्लबले वातावरण, स्वास्थ्य, प्राकृतिक प्रकोप, राहत, उद्धार तथा विभिन्न खालका सामाजिक कार्यहरू गर्दै आइरहेको संस्थाका उपाध्यक्ष भीम ओलीले जानकारी दिनुभएको छ। दाङमा गुडिरहेको अटोबाट खस्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 10 नारायणपुर निवासी 60 वर्षीय बसन्त बहादुर घरती रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नवचन्द मल्लले जानकारी दिनुभएको छ। खैराकोठरी सडक खण्ड अन्तर्गत घोराही उपमहानगरपालिका 9 अस्पारामा गुडिरहेको रा 1 ह 5088 नम्बरको अटोबाट खसेर घाइते हुनुभएका घरतीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अटो र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभाकर भट्टराईले दलित समुदायका घर जोखिममा पारेर जबरजस्ती डोजर चलाएको भन्दै स्थानीय आन्दोलित भएका छन्। दलित समुदायका नागरिकले आफ्नो बस्तीमाथि वडा अध्यक्षका आफन्तको घर रहेको र त्यहाँ बाटो पुर्याउनका लागि बीचमा पर्ने व्यक्तिका निजी घर जग्गा नै डोजर चलाइएको बताएका छन्। स्थानीयले घरहरू यही बर्खामा नै जोखिममा परेकोले त्यसको रोकथाम सहित क्षतिपूर्तिका माग गरेका छन्। बर्खाका समयमा बाढी र पहिरो खस्ने गरी आफ्ना घर छेउबाटै डोजर चलाइएको पीडित परिवारका सदस्य प्रेम शाही सामुद्रीले जानकारी दिनुभएको छ। वडा अध्यक्षले आफ्नो परिवार समक्ष कुनै पनि सहमति नगरेका तथा घरको आँगनबाटै डोजर चलाउँदा समेत आफूहरूलाई कुनै सूचना नै नदिई जबरजस्ती गरेको उहाँले बताउनु भएको छ। वडा अध्यक्ष शोभाकर भट्टराईले भने आफूले मौखिक रूपमा सम्बन्धित व्यक्तिलाई सोधेर दावी गर्नुभएको बताउनु भएको छ। सल्यानमा शिक्षकको कुटाइबाट एक विद्यार्थी घाइते भएका छन्। त्रिवेणी गाउँपालिका वडा नम्बर 6 लुहाममा रहेको सल्यान पब्लिक स्कुलका शिक्षक चन्द्रबहादुर डाङ्गीले कुटपिटबाट कक्षा 6 मा अध्ययनरत 12 वर्षीय अरुण विक घाइते भएको परिवारले जनाएको छ। आइतबार दिउँसो कक्षा कोठामा पठनपाठन भइरहेको बेला शिक्षक डाङ्गीले फलामको स्केलले विद्यार्थीको टाउकोमा हानेर घाइते बनाएको अभिभावकको भनाइ छ। शिक्षकको कुटाइबाट घाइते भएका अरुणलाई लुहाममै प्राथमिक उपचार प्रस्ताव जिल्ला अस्पताल सल्यानमा थप उपचार गरिएको आमा तुलसी विकले जानकारी दिनुभएको छ। विद्यालयमा पढ्न गएको छोरालाई रगतमय हुने गरी कुट्ने शिक्षकलाई कारबाही हुनुपर्ने उहाँको भनाइ छ। विद्यार्थीको गल्ती भए उक्त सजाय दिन सकिन्थ्यो, नभए अभिभावकलाई जानकारी दिनुपर्छ, तर पढ्न पठाएको छोरालाई रक्तमय हुने गरेर कुट्नु राम्रो भएन उहाँले भन्नुभयो। उहाँले विद्यार्थी कुट्ने शिक्षकलाई कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय लुहाममा निवेदन दिएको जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डीएसपी नवीन कार्कीले यस घटनाका सम्बन्धमा प्रहरीमा पीडित पक्षले ठाडो निवेदन दिइसकेको जानकारी दिनुभएको छ। सल्यान पब्लिक स्कुलका फाउन्डेसन नेपबहादुर खड्काले कक्षा कोठामा हल्ला भइरहेको बेला कक्षा शिक्षकले यसो नगर भन्दा फलामको स्केलले विद्यार्थीको टाउकोमा लागेको बताउनु भएको छ।